विश्व फुटबलको सर्वोच्च निकाय फिफाले भारतीय फुटबल महासंघलाई अनिश्चितकालका लागि प्रतिबन्ध लगाएको छ। फिफाले आफ्ना सदस्य राष्ट्रमा कुनै पनि राजनैतिक तथा कानुनी हस्तक्षेप स्वीकार गर्दैन। भारतमा हस्तक्षेप बढेको निष्कर्षसहित फिफाले कठोर निर्णय लिएको हो। फिफाको यो निर्णयले आसलाग्दो प्रगति गरिरहेको भारतीय फुटबलको स्तरमा धक्का लागेको छ।
विश्व फुटबलको सर्वोच्च निकाय फिफाले भारतीय फुटबल महासंघ अल इन्डिया फुटबल फेडरेसन AIFF लाई प्रतिबन्ध लगाएको छ। तेस्रो पक्षको हस्तक्षेप भन्दै फिफाले तत्काल लागू हुने गरी अनिश्चित समयका लागि भारतमाथि प्रतिबन्ध लगाएको हो। फिफाले औँल्याएको तेस्रो पक्ष भारतको सर्वोच्च अदालत हो। AIFF का अध्यक्ष भारतीय राष्ट्रवादी कंग्रेस पार्टी NCP का नेता तथा पूर्व केन्द्रीय मन्त्री प्रफुल्ल पटेलले अध्यक्षका रूपमा 3 कार्यकाल पूरा गरिसकेका थिए। सन् 2009 देखि 2020 सम्म उनी अध्यक्ष रहे। उनले अझै अध्यक्ष पदलाई निरन्तरता दिन चाहे, जुन विवादको जड हो। यही विवादका कारण 2020 देखि AIFF मा निर्वाचन हुन सकेको छैन। विवाद अदालत पुग्यो। पटेललाई हटाएर चुनाव गराउन 3 सदस्यीय कमिटी गठन गर्न अदालतले आदेश दियो। फिफाले राजनीतिक र कानुनी हस्तक्षेपलाई स्वीकार्दैन। यसअघि बारम्बार प्रतिबन्धको चेतावनी दिँदै फिफा र एएफसीका पदाधिकारीहरूले भारतीय फुटबल सरोकारवालालाई भेटेर सेप्टेम्बर 15 सम्म निर्वाचन गर्न समय सीमा तोकेको थियो, जुन सम्भव भएन। 85 वर्षको इतिहासमा पहिलो पटक भारतीय फुटबल प्रतिबन्धमा परेको हो। फुटबलमा आसलाग्दो प्रगति गरिरहेको भारतलाई यस प्रतिबन्धले ठूलो धक्का लागेको छ। यसको मार सबैभन्दा बढी खेलाडीलाई पर्ने निश्चित छ। एएफसी महिला क्लब च्याम्पियनसिप खेल्न उज्बेकिस्तान पुगेको भारतीय क्लब गोकुलमले च्याम्पियनसिप गुमाउनेछ। भारतले अक्टोबरमा आयोजना गर्ने अन्डर 17 महिला विश्वकप पनि गर्न पाउने छैन। भदौ 21 गतेदेखि नेपालमा हुने महिला साफ च्याम्पियनसिपमा पनि भारतले भाग लिन पाउने छैन। फिफाले मान्यता दिने कुनै पनि फुटबल गतिविधिमा भारत र भारतीय खेलाडी सामेल हुन पाउने छैनन्। फिफाका अनुसार अब AIFF मा आफ्नै कमिटीले कार्य सम्पादन सुरु गरेपछि मात्र फुकुवाको ढोका खुल्नेछ। प्रतिबन्धपछि भारतीय पूर्व कप्तान भाइचुङ भुटियाले फिफाले कठोर निर्णय गरेको भन्दै सबै सरोकारवाला एकजुट भएर भारतीय फुटबलको हितका लागि काम गर्नुपर्ने बताएका छन्। कप्तान सुनिल छेत्रीले छिटो समस्या समाधान गर्न जिम्मेवार पदाधिकारीलाई आग्रह गर्दै खेलाडीले भने मेहनत गरिरहने प्रतिक्रिया दिएका छन्।